यो संसदीय व्यवस्था असफल भइसक्यो। त्यसकारण अब यसको चाहिँ निकास के हो त? कि विदेशीको शासन, कट्टर दलाल हैन, नाङ्गो दलाल हैन, कि चाहिँ मतलब सैनिक शासन, कि त क्रान्तिकारी को पहल कदमीमा प्रचण्ड कमरेड पनि अलिकति नयाँ चाहिँ सोच्नेतिर, नयाँ गर्नेतिरै मतलब उहाँ सोचिराख्नु भएको छ। संसदीय पार्टीहरू छन् नि, नेताहरू छन् नि, उनको लागि अन्तिम अवसर नेताप्रति राजनीतिप्रति नै एउटा वितृष्णा चाहिँ मतलब पैदा हुने स्थिति चाहिँ बनेको छ। के त्यो रविहरूले त्यो दिन सक्छन्? कसैले कसैलाई उपयोग गर्ने भन्नेतिरबाट सोच्नु हुँदैन, एउटा सहकार्य गर्नु पर्यो। पृथ्वीनारायण शाहको नेगेटिभ कुराहरू आफ्नो ठाउँमा छ, तर नेपाल त बनायो नि।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य भरत बम हामीसँग हुनुहुन्छ। मैले किन विप्लव नेतृत्वको भनेको भने धेरैवटा नेकपा छन्, दर्शक श्रोतालाई अलमल होला भनेर। भरतजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? तपाईँहरूको पार्टी के गर्दैछ?
अहिले सबभन्दा पहिला त यो अस्ति भर्खरै जो भूकम्प गयो हैन, त्यो भूकम्पमा जे जस्तो क्षति भयो त्यो एउटा दुःखद घडीमा नेपाल छ, तपाईँ हामी छौँ र त्यहाँ मृत्यु भएकाप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म, र परिवारलाई आफन्तलाई संवेदना दिन चाहन्छु, घाइतेहरूलाई हैन शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र सबै पार्टीहरू नेपालको सबै त्यतातिर केन्द्रित छन्। मलाई लाग्छ, हामीलाई लाग्छ कि हाम्रो पार्टी पनि सबभन्दा अग्रमोर्चामा त्यो काममा छ र हामी पनि त्यहीँ चाहिँ केन्द्रित छौँ। अहिले यो भूकम्पमा राहत उद्धार पार्टीका कार्यक्रम अहिले करिब करिब स्थगित गरेर हामी त्यता केन्द्रित छौँ।
ठिक छ, पार्टीका कार्यक्रमहरू स्थगित छन्, हामी सिङ्गो देश शोकमा छ, विश्वभरिका नेपालीहरू दुखी छन् यो घटनाबाट।
हो हो, एकदमै एकदम
त्यो एउटा पाटो छँदैछ, तर यो दुःखका बीच पनि राजनीति घच्रिराखेकै स्थिति छ। थोरै मैले तपाईँसँग यो राजनीतिक सन्दर्भहरूलाई नै जोड्नलाई तपाईँसँग कुराकानी गर्न खोजेको छु।
एकदम एकदम ठिक छ।
म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। तपाईँहरू आफूलाई क्रान्तिकारी भन्नुहुन्छ, त्यो क्रान्तिकारिता चाहिँ देशले जनताले अनुभूति गर्न पाएको स्थिति छैन कि छ? तपाईँहरूलाई के लागिरहेछ बताउनुहोस् त, कस्ता खालका क्रान्तिकारी तपाईँहरू?
होइन, एकदमै। अब यसमा चाहिँ के भन्दाखेरि जुन मात्रामा र जुन आवश्यकता अनुसार चाहिँ अनुभूति हुनुपर्ने र गराउनु पर्ने हो त्यो नपुगेको चाहिँ अवश्य हो, तर अनुभूति छैन भन्ने चाहिँ लाग्दैन, अनुभूति छ पक्कै पनि। अहिलेको व्यवस्था, यो अहिलेको मतलब चाहिँ नेतृत्वले काम गरेन हैन, यसले एक खालको निराशा लिएर आयो, एक प्रकारको आशंका अविश्वास झन् बढाएर गयो। राजनीतिप्रति पनि एक प्रकारको राजनीति नेताप्रति राजनीतिप्रति नै एउटा वितृष्णा चाहिँ मतलब पैदा हुने स्थिति चाहिँ बनेको छ। पक्कै पनि अब यसको चाहिँ खिलाफमा, यसको विकल्पमा अर्को एउटा शक्ति छ र त्यो शक्तिमा विप्लवले नेतृत्व गरेको नेकपा छ भन्ने कुरा चाहिँ मानिसहरूलाई अनुभूति छ।
तपाईँले यसो भन्दै गर्दा नि त्यो एक समय थियो होला, एउटा सङ्घर्षरत, एउटा अवैधानिक सङ्घर्षको बाटो पनि तपाईँहरूको पार्टीले लियो। फेरि तपाईँहरू केपी ओलीको नेतृत्वको सरकारको पालामा दुई बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा भनौँ बाहिर तपाईँहरूको पार्टी सार्वजनिक रूपमा आयो पनि। त्यस पछाडि यो पार्टीको अब अस्तित्वै छैन भनेर मिडियाले भन्न त मिल्दैन, तर आलोचना त्यस्तो छ। बताउनुहोस् त, तपाईँहरू किन कमजोर हुनुभयो?
होइन, मैले सुरुमै तपाईँको सुरुको प्रश्नमै मैले सच्याउनु पर्ने एउटा कुरा छ कि जस्तो भरत बम, हामीले बमलाई चाहिँ छोडेर अब सी भन्न थाल्यौँ होइन, विप्लवलाई सी भन्ने। अब यो सीको चर्चा चाहिँ मानिसहरूमा जो छ, तपाईँहरू मिडियामा पनि देश विदेशमै छ एक हिसाबले, र एक खालको सकारात्मक प्रभाव छ यो एउटा। दोस्रो कुरा भनेको यो समाजवादी मोर्चा बन्यो पछिल्लो चरणमा, यो समाजवादी मोर्चामा पनि एक खालको चर्चा छ र समाजवादी मोर्चाभित्र पनि हाम्रो सहभागितालाई लिएर सबैतिर बनेको छ। र अस्ति भर्खरै पनि सदनमा माधव कुमार नेपालले हाम्रो उत्पादनको चाहिँ अभियानको बारेमा त्यहाँ बोल्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ मानिसहरूले पुरानै आँखाबाट पुरानै गतिविधिको पुनरावृत्ति होस् यो पार्टीबाट र त्यसलाई नै क्रान्तिकारिता ठान्ने खालको हैन, अथवा अर्को चाहिँ मतलब जनयुद्ध अथवा अर्को प्रचण्डको चाहिँ उदय, मानिसहरूले त्यसरी विश्लेषण अथवा त्यसरी अनुमान गरेका थिए। त्यो नभएपछि केही पनि भएन कि अथवा हुँदैन कि भन्ने खालको पनि अनुमान विश्लेषणहरू होला तपाईँले भने जस्तै, तर त्यो होइन। हामी एकदमै नयाँ मान्यतामा, नयाँ विचार, नयाँ कार्यदिशा, नयाँ संस्करणहरूसहित जनतासँगको सम्बन्ध, पुरै नयाँ कम्युनिस्ट स्कुल चाहिँ मतलब एकीकृत जनक्रान्तिको स्कुलसहित हामी अगाडि बढिराखेको हुनाले नेपालको जुन सङ्कट छ अहिले हैन, जो अन्तर्राष्ट्रिय हस्तक्षेप पनि एकदमै उत्कर्षमा बढेको छ र राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, आर्थिक चाहिँ अर्थतन्त्र अर्थजीवन पनि मतलब धराशायी हुँदै गइरहेको छ, सामान्य जनजीवन पनि जनताको कष्टकर बन्दै गइराखेको छ। नेपाल रहने कि नरहने भन्ने चाहिँ एउटा आशंका, एउटा त्रास जस्तो छ, त्यसैमा प्राकृतिक विपत्तिहरू छन्। यी सबै कुराहरूले चाहिँ मलाई के गरिराखेको छ भन्दाखेरि एउटा नयाँ निकास, नयाँ एउटा विकल्प, राम्रो देश र जनताको चाहिँ जस्तो के अरे समृद्ध देश सुखी नेपाली भन्ने जो नारा चाहिँ दिइएको थियो, यथार्थतामा त्यो त्यसको ठिक विपरीत भयो नि त। भिखारी देशको दुखी नेपालीमा मतलब चाहिँ त्यो नारा व्यक्त हुन गएपछि मान्छे एक खालको चाहिँ पलायन त के एकदमै देश गाउँ समाज त खाली हुनेतिर गइरहेको छ नि त, युवाहरू जम्मै विदेश पलायन भइरहेको छ। अनि यो देशप्रति, यो देशको नेतृत्वप्रति, राजनीतिप्रति एक प्रकारको चाहिँ आशा चाहिँ मतलब हराउँदै गएको छ। यो स्थितिमा एउटा नयाँ चाहिँ समाधान, नयाँ निकास, नयाँ विकल्प खोजिराखेका छन् भने को छ त त्यो? के त्यो रविहरूले त्यो दिन सक्छन् हैन? के चाहिँ मतलब सिकेहरूले दिन सक्छन्? अथवा अझ भनौँ कि विगतका मूलधारका पार्टीभित्रका चाहिँ मतलब के भन्दा कुनै नेतृत्वबाट त्यो सम्भावना छ भन्दाखेरि देखिँदैन नि त। हामी बाहेक यद्यपि सबै पार्टी र नेताले हामी मात्रै भन्छ हैन कुराकानी गर्ने सन्दर्भमा, त्यस्तो तरिकाको हामी होइन।
तर नि त्यस्तो
रियालिटीमा चाहिँ के भन्दाखेरि विप्लव र नेकपा चाहिँ नेपालको चाहिँ समाजवादी यात्रा, समाजवाद चाहिँ अहिलेको दलाल पुँजीवादको विकल्प समाजवाद हो भनेर एउटा सेटमा प्रस्तुत भइराखेको छ, गइराखेको छ।
ठिक छ, तपाईँको कुरा मैले माने, अरूभन्दा फरक छौँ हामी, त्यो फरक परिचय छ, फरक पहिचान हाम्रो छ भन्ने तपाईँले दाबी गर्नुभयो, त्यो सबैले गरिआउँछन्, तपाईँले पनि गर्नुभएको छ।
हजुर, एकदमै हो, हो।
तर मानिसहरूको आलोचना के छ भने तपाईँको पार्टीको नेतृत्व विप्लवजी, खड्गबहादुरजी लगायतले जुन खालको अभ्यास गर्नुभयो, जुन खालका भेटघाट, छलफल, अन्तर्क्रिया आदि इत्यादि कार्यक्रमहरूमा सहभागी हुनुभयो, उहाँहरूको गतिविधिलाई लिएर मानिसहरूले के भनिरहेका छन् भने यो पार्टीलाई र यी नेतालाई पनि प्रचण्डले उपयोग गरे, प्रचण्डद्वारा उपयोग भए, प्रचण्डको नै एउटा गोटीको रूपमा प्रस्तुत भए विप्लवहरू, यिनीहरूले बदमासी गरे है, मान्छेहरूले यस्तो खालको टिप्पणी गरिराखेका छन्। र आजको राजनीतिको सकारात्मक या नकारात्मक अन्तर्विरोधको चुरो पोइन्टमा प्रचण्डजी नै हुनुहुन्छ र तपाईँहरूको साँठगाँठ लगनगाँठ हो, त्यहीँनिर बाक्लो छ। त्यसकारणले प्रचण्डद्वारा उपयोग भएको एउटा शक्ति हो, विश्वास गर्नु हुँदैन है, मान्छेहरूले यसो भन्न थालेको स्थिति छ।
होइन होइन, यस्तो होइन, त्यो टिप्पणी गर्न सक्छन्। यो मैले फेरि पनि म दोहोऱ्याउँछु कि यो पुरानो मान्यताबाट, पुरानो आँखाबाट हेर्दाखेरि अथवा अनुभवमा आधारित भएर चाहिँ बोल्दाखेरिको कुरा हो त्यो चाहिँ। हामी त एकदम नयाँ मान्यतामा अगाडि बढिराखेका छौँ क्या, नयाँ एउटा कार्यदिशा
होइन, सरसङ्गत भेराइचो आदि इत्यादि जे देखियो नि पर्दामा, त्यसलाई लिएर मान्छेले शङ्का गरे।
कार्यदिशामा गइरहेका छौँ एकदमै नयाँ नयाँ ढङ्गले, नयाँ कार्यदिशा, नयाँ स्पिडमा। जस्तो यहाँ त के भन्दाखेरि हेर्नुहोस्, नेपालको एउटा परिवर्तनको आन्दोलनमा हैन, क्रान्ति, नेपालको क्रान्तिमा एउटा अधुरो र अपूर्ण पक्ष भनेको के हो भने राष्ट्रिय स्वाधीनताको चाहिँ मतलब सङ्घर्ष बाँकी छ क्या नेपालमा चाहिँ। पटक पटक आन्दोलन भयो, आन्तरिकमै हामी लडाइँमा केन्द्रित भयौँ र एक खालको सम्झौतामा सुधारमा गएर ती टुङ्गिए चाहिँ हैन। त्यो एउटा तपाईँको राष्ट्रिय स्वाधीनताको स्वतन्त्रताका आन्दोलन चाहिँ अपूर्ण र अधुरो छ कि। अब त्यो स्थिति आउँदैछ कि सम्पूर्ण नेपालीहरू एकजुट भएर, अझ त्यसमा कम्युनिस्टहरू, समाजवादीहरू एकजुट भएर निकासको बारेमा सोच्नुपर्ने। अब यो चाहिँ मलाई प्रयत्न, यो लाइन, यो चाहिँ मलाई दिशा कसले समातिराखेको छ त भन्दाखेरि नेकपाले समातिराखेको छ। यसमा चाहिँ मलाई के भन्दाखेरि यो उपयोग गर्ने र हुने भन्ने कुरा नै हामीले चाहिँ यो प्रयोग गर्नु हुँदैन। आजको चाहिँ मलाई वस्तुगत आवश्यकताले त्यो चाहिँ दिँदैन। क्षणिक 24 घन्टा अथवा 24 महिना अथवा मतलब के भन्दाखेरि 24 दिनका लागि कसैले कसैलाई उपयोग गर्ने भन्नेतिरबाट सोच्नु हुँदैन। विगतको राजनीति त्यसरी चल्यो र समस्या आयो, सङ्कट आयो। अब त यहाँ के गर्नु पर्यो, एउटा सहकार्य गर्नु पर्यो हैन, समन्वय गर्नु पर्यो, सबैले एउटा चाहिँ मतलब के भन्दाखेरि नयाँ मान्यतामा चाहिँ उठ्नु पर्यो भन्ने चाहिँ देखिँदैछ। हामीले त्यसरी सोचिरहेछौँ। त्यसैले कसैबाट उपयोग हुने वा कसैलाई उपयोग गर्ने भन्ने चाहिँ हाम्रो होइन।
तर तपाईँको नभए पनि जनताको मनोविज्ञान के छ भने, जनताको निराशाले के खोजी व्यक्त गरिराखेको हामी देख्छौँ भने पुराना पार्टी र नेताहरूसँग सम्बन्ध विच्छेद गरेर अगाडि बढेको हेर्न चाहन्छन् र जनता काहीँ न काहीँ त्यो मनोविज्ञानबाट अहिले चाहिँ निराशा, जनताको निराशा त्यो मनोविज्ञानबाट प्रेरित भएको देखिन्छ।
त्यो चाहिँ होइन, ठिक हो तपाईँले भन्नु सही
अनि तपाईँहरू त्यो मनोविज्ञानभन्दा विपरीत ठाउँमा उभिनु भयो नि यसरी हेर्दा।
होइन, यस्तो हो। जस्तो तपाईँले चाहिँ मलाई के भन्दाखेरि जस्तो पुरानोको विकल्प खोजेका छन् सही नै हो हैन। जनताले अथवा खास गरी नयाँ पिँढी, त्यसमा पनि युवाहरूले एकदमै छिटो परिणाम खोज्ने, अझ अहिलेको पछिल्लो युगको विशेषता अथवा पछिल्लो चाहिँ जो वस्तुगत एउटा जस्तो सूचना प्रविधि, विज्ञान प्रविधिमा जो चाहिँ विकास भयो, चौथो औद्योगिक क्रान्तिको रूपमा पनि त्यसलाई परिभाषित गरिएको छ। अब यसमा चाहिँ मलाई जुन परिवर्तन एउटा तीव्रतामा परिवर्तन खोज्ने जो ट्रेन्ड छ त्योबाट हेर्दाखेरि चाहिँ मलाई के हो भने पुरानोको विकल्प तुरुन्तै खोजिहाल्ने चाहिँ आवश्यकता छ। तर त्यो त नियमले त्यो हुँदैन। फेरि हामीले पुरानोलाई चाहिँ मतलब भन्दाखेरि सम्पूर्ण ढङ्गले निषेध गर्ने भन्ने विज्ञानको नियम होइन। पुरानाका सकारात्मक कुरामा टिकेर, पुरानाबाट सकारात्मक कुरा लिएर हैन हामीले चाहिँ मतलब के भन्दाखेरि नयाँ कुरालाई स्थापित गर्न सक्छौँ। यस अर्थमा प्रचण्ड कम्युनिस्ट सङ्घको सहकार्य अथवा समाजवादी मोर्चाको चाहिँ मतलब अवधारणा र यो चाहिँ मतलब के भन्दाखेरि यो एउटा कार्यक्रम अथवा यो चाहिँ मोर्चा, यो सङ्गठनको स्वरूप अगाडि आएको हो। र अझ म के पनि यहाँ थपौँ भन्दाखेरि 72 सालको चाहिँ भूकम्पले 72 सालको संविधान थियो हैन, सुरुमै भूकम्प आयो, त्यसपछि एक प्रकारको चाहिँ एकताबाट चाहिँ के अरे संविधान आए जस्तै अहिले यो चाहिँ जो आयो नि भूकम्प पश्चिममा, हिजो जनयुद्धको आधार इलाकामै आएको छ यो प्राकृतिक विपत्ति हैन। यो भूकम्पले समाजवादलाई लिएर आउने, समाजवादी एउटा मोर्चा, समाजवादी एकता, समाजवादी निकास, किनकि यसमा नेपाली काङ्ग्रेसले पनि तपाईँको विमति जनाउनु पर्ने, आपत्ति जनाउनु पर्ने स्थिति देखिँदैन, उनीहरूले पनि समाजवाद भन्दै आएको। र मतलब के भन्दाखेरि हिजो महेन्द्रले राजाले समाजवादकै अभ्यास गरेको एक हिसाबले चाहिँ तपाईँको अहिले मधेसवादी पार्टीको नामै समाजवादी छन्। त्यस कारणले समाजवाद बिना त नेपालको चाहिँ अबको समस्याको के अरे समाधान हुँदैन भन्ने देखाइएको छ, त्यसो के अरे देखिँदैछ। त्यसो भएको हुनाले चाहिँ के हो भने एउटा समाजवादी निकाय, समाजवादी व्यवस्था, नयाँ सिस्टममा चाहिँ यो भूकम्पले प्रेरित गर्न सक्छ। म यो यसमा थप चाहिँ गर्न चाहेको यो।
होइन, प्राकृतिक विपत्तिलाई पनि अवसरमा बदलेर जाउँ भन्ने तपाईँको कुरा रह्यो।
त्यसैले ओहो ओहो ओहो
तर यो समाजवादको व्याख्या गर्ने कुरा चाहिँ तपाईँले भन्नुभयो, बडा अनौठो लाग्यो मलाई तपाईँको कुरा। किन अनौठो लाग्यो भने महेन्द्रको अभ्यास पनि समाजवाद उन्मुख नै थियो, समाजवादकै अभ्यास गर्न खोजेका थिए महेन्द्रले भन्नुभयो तपाईँले।
हो, खोजेका थिए। हो हो
तर नेपालका अधिकांश कम्युनिस्ट पार्टी र नेताहरू चाहिँ महेन्द्रीय राष्ट्रवाद मुर्दाबाद भनेर विकास भएको संरचना हुन्।
होइन होइन
तपाईँले अलिकति किन महेन्द्रतर्फ फर्किनु भयो तपाईँ बताउनु?
होइन, यस्तो हो कि यो चाहिँ यस्तो हो नि, यो एउटा यो पनि पुरानो स्कुल हो। हेर्नुहोस् है, एक अर्कालाई, एकले अर्कोलाई गाली गर्ने होइन, आफ्नो बखान गर्ने, अर्कोलाई चाहिँ आलोचना गर्ने, त्यसैमा क्रान्तिकारिता देखिने, यो पनि पुरानो कम्युनिस्ट स्कुल पुरानो स्कुल हो कि पुरानो राजनीति स्कुल भन्नुहोस्, पुरानो कम्युनिस्ट वामपन्थी स्कुल भन्नुहोस् र यसलाई पनि परिवर्तन गर्न जरुरी छ कि अब चाहिँ सबैतिर भएका राम्रा पक्षहरूको बारेमा चर्चा गर्नु पऱ्यो कि हामीले होइन, र राम्रो कुरालाई केन्द्रित गर्ने चाहिँ कोसिस गर्नु पऱ्यो। त्यो भएन कि त्यो चाहिँ कम्युनिस्टहरूले नै गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। र महेन्द्रको सन्दर्भमा चाहिँ के हो भने जस्तो तपाईँको जस्तो पृथ्वीनारायण शाहले चाहिँ नेपाल चाहिँ एकीकरण नगरे भए हामी अहिले नेपालको अस्तित्व यसरी चाहिँ हामी पाउन सक्दैनथ्यौँ।
तर सामन्ती पृथ्वीनारायण भनेर थुक्नेहरू पनि अहिले समाजमा देखिएका छन्,
त्यसो हुँदाखेरि पृथ्वीनारायण शाहको नेगेटिभ कुराहरू आफ्नो ठाउँमा छ, तर नेपाल त बनायो नि, नेपाल निर्माण गर्ने, त्यसर्थ त पृथ्वीनारायण शाहलाई मान्नु पर्यो नि त। महेन्द्रले पनि मलाई केही सुधारात्मक काम, जस्तो त्यति बेलाको अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो थियो क्या चाहिँ तपाईँको, इभन चाहिँ मतलब के भन्दा भारतको चाहिँ मतलब के भन्दाखेरि आई काङ्ग्रेस पनि समाजवादबाट प्रभावित थियो तपाईँको, अहिले पनि त्यहाँ चाहिँ प्रभाव देखिन्छ, किनकि रसियासँग सहकार्य थियो, चिनमा चाहिँ मतलब के भन्दाखेरि जनवाद समाजवाद आइसकेको थियो, भारतमा पनि समाजवादको एउटा के थियो भन्दाखेरि प्रभाव थियो। सो त नेपालमा पनि त्यसको प्रभाव थियो, बीपीलाई पनि त्यसको प्रभाव परेको थियो, सबै नेताहरू समाजवादको पछि दौडिरहेको थिए र त्यसको प्रभाव महेन्द्रलाई पनि परेको थियो।
परेको थियो, जो माओ सेतुङले अभिव्यक्तिमा भनेका पनि थिए भनेर भनिन्छ।
हो, माओले नै त्यो भनेका थिए भने त्यो त यथार्थ हो नि त। अनि यथार्थ चाहिँ मतलब तपाईँले बोल्नलाई अनि किन हिचकिचाहट अब त्यो
भनेपछि तपाईँहरू अहिले समग्र समीक्षामा समय बिताउँदै हुनुहुन्छ,
अनि समीक्षासहित नयाँ निष्कर्ष निकालिसक्यौँ हामीले। र त्यो नयाँ निष्कर्ष भनेको चाहिँ के हो भने पुरानो सत्ता, पुरानो शासकहरूको सङ्कट र असफलता हैन प्रष्ट देखिने गरी चाहिँ जनताले थाहा पाउने गरिकन किन बाहिर आयो, उजागर भयो कि।
के हो निष्कर्ष बताउनु?
अब यसको विकल्प के हो त? यसमा कि त के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको प्रत्यक्ष विदेशीहरूको शासन चाहिँ हामीले माग गर्नु पर्यो अथवा विदेशीको शासन स्वीकार्नु पर्यो भनेको एकदम नाङ्गो दलाल के नव औपनिवेशिक शासन हामीले स्वीकार्नु पर्यो कि नेपालले त्यो स्वीकार्न सक्दैन, नेपालीले त्यो स्वीकार्न सक्दैन, कि चाहिँ सैनिक शासन चाहिँ तपाईँको भन्दाखेरि स्वीकार्नु पर्यो। पुरानो त फेल भइसक्यो क्या तपाईँको, यो संसदीय व्यवस्था असफल भइसक्यो। त्यस कारणले अब यसको चाहिँ निकास के हो त? कि विदेशीको शासन, कट्टर दलाल होइन, नाङ्गो दलाल होइन, कि चाहिँ मतलब सैनिक शासन, कि त क्रान्तिकारी को पहल कदमीमा सम्पूर्ण क्षेत्रमा भएका देशभक्तहरू, सच्चा लोकतन्त्रवादीहरू, समाजवादीहरू एकीकृत भएर नयाँ अग्रगामी प्रगतिशील होइन समाजवादी चाहिँ मतलब निकास दिनु पर्यो नि त। हाम्रो त्यो प्रयत्न छ र त्यो हुन्छ, त्यो यथार्थमै परिणत हुन्छ त्यो होइन। अब त्यो दिशातिर त्यही भएर निराश हुनु हुँदैन क्या, किनकि मार्क्सले के भनेको छ भने मार्क्सको कुरा चाहिँ आइ नै हाल्छ होइन, समाज विज्ञानमा मलाई चाहिँ आउँदाखेरि तपाईँको हरेक नयाँ चाहिँ सङ्कटले नयाँ क्रान्तिको जन्म गराउँछ भनेर भनेको छ मार्क्सले। यसरी हेर्दाखेरि देश जो सङ्कट उन्मुख भइरहेको छ, यो सङ्कटले एउटा नयाँ परिवर्तन, नयाँ क्रान्ति चाहिँ मतलब के भन्दाखेरि जन्माउँछ। त्यसकारण हामी निराश हुन जरुरी छैन, हामी पलायन भएर चाहिँ देशै छोडेर जान जरुरी छैन। युवाहरूले त्यो नयाँ क्रान्तिको चाहिँ मतलब स्वागतको लागि, त्यो नयाँ क्रान्तिमा सहभागिताको लागि, त्यो नयाँ क्रान्तिमा योगदानको लागि सोच्नु पर्यो। त्यो चाहिँ निष्कर्ष चाहिँ हामीले दिइसकेका छौँ समीक्षासहित। अब चाहिँ के भन्दाखेरि मैले त्यही कोणबाट कुरा गरिरहेको छु नि त, त्यही भएर नकारात्मक कुरा नगरौँ कि एक आपसमा एक अर्काका सकारात्मक कुरा लिएर आउन, सकारात्मक कुराको चर्चा गरौँ न, हामीले त्यसलाई एकीकृत गर्ने कोसिस गरौँ न। त्यही भएर सबै क्षेत्रमा भएको सकारात्मक प्रवृत्ति र पात्रलाई एकताबद्ध गरेर एउटा नयाँ राष्ट्रिय एकतासहित होइन समाजवादको चाहिँ मतलब के भन्दाखेरि तर्फ जानुपर्छ भन्ने निष्कर्ष नयाँ संरचनासहित अगाडि बढेका छौँ। समीक्षाको चरणमा मात्रै छैनौँ।
होइन, ठिक छ, तपाईँले भन्नुभयो, बडा राम्रो कुरा गर्नुभयो। निकास के हो भन्ने एक खालको अन्यल रहेका बेला अब निकासका लागि एकीकृत ढङ्गले यो हिसाबले जानुपर्छ भन्ने तपाईँले जुन खाका, तपाईँले निकासको खाका राखिराख्नु भएको छ नि, अब यसमा कति विश्वस्त हुने भन्ने कुरा छ क्या।
हो हो, एकदमै एकदम एकीकृत हो।
हिजो जनयुद्धले, यत्रो क्रान्तिले, यत्रो रगत बलिदानले स्थापित गरेको एउटा नेता, संसदीय व्यवस्थाका विरुद्ध हतियार उठाएको माओवादी नेतृत्व पुष्पकमल दाहाल प्रचण्डजी आज सबैभन्दा बदनाम संसदीय राजनीतिको बदनाम पात्र पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ भनेर आलोचना हुन्छ। प्रचण्डबाट पुष्पकमल, पुष्पकमलबाट छविलाल भए अहिले प्रचण्ड भनेर पनि आलोचना, कटु आलोचना भएको हामी देख्छौँ। एकातिर यो स्थिति छ। अब यो नेतृत्वका सकारात्मक कुरा बोकेर जाउँ न भन्ने कुरा कसले पत्याइदिएला भन्ने पनि मान्छेहरूलाई लाग्न सक्छ एकातिर भने। अर्कातिर कम्युनिस्टहरू चाहिँ फुटेको फुटै गर्छन्। भोलिपल्ट गर्ने पहिलो निर्णय चाहिँ वाम बृहत एकता भन्ने हुन्छ कम्युनिस्टको भन्ने आलोचना पनि छ, देखिएको पनि त्यस्तै छ। भनेपछि यो बृहत एकता र निकासको बृहत एउटा विकल्पमा अगाडि बढ्ने जुन कुरा तपाईँले गर्दै हुनुहुन्छ, यो किन पत्याइदिनु पर्ने?
होइन, यस्तो छ नि त तपाईँले
यो कुनै पनि कम्युनिस्ट पार्टीका नेताको चरित्र, आजका पार्टीहरूको स्थिति, नेताको मनोविज्ञान, भागभन्डामा लुचाचुडी गरेर खाने प्रवृत्ति, एउटा खाओवादी प्रवृत्ति जुन खालको विगतदेखि देखियो नि, यस्तो बेला निकासको सुन्दर सपना यो हो, बाटो यो हो भनेर अब एकीकृत ढङ्गले जानुपर्छ भन्ने यो बुद्धवादी कुरा जुन छ नि, यो कसरी पत्याइदिनु पर्ने भन्ने कुरा अलिकति आयो कि।
होइन, नपत्याएर के छ त विकल्प होइन? नपत्याएर विकल्प के छ होइन?
प्रतिगमनको गीत सुरु भएको छ,
होइन, हो, त्यो खतरा छ नि, त्यस कारण हो त्यो बल दिएको छ।
निराशाले प्रतिगमनको गीतलाई बल दिएको छ।
त्यस कारण विकल्प के त? के त्यसो हो भने प्रतिक्रान्ति अथवा प्रतिक्रमण विकल्प हो। मैले अघि त भनिहालेँ अर्को एउटा के विदेशीको शासन चाहिँ मतलब के भन्दाखेरि विकल्प हो, के सैनिक शासन विकल्प हो, अथवा फाँसीवाद होइन विकल्प हो? त्यो होइन नि त विकल्प। त्यसकारण योभन्दा अझ अग्रगामी चाहिँ विकल्पतिर सोच्नुपर्छ। एक अर्को कुरा, मान्छेको जीवन अथवा राष्ट्रको जीवनका समस्याहरू जब समाधान हुँदैनन् भने त्यसको चाहिँ समाधानको कोसिस निरन्तर चलिरहेको छ कि जतिसुकै तपाईँले चाहिँ मतलब के भन्नु त्यसमा उतार चढाव आयो भने त्यो कोसिस त जारी रहन्छ नि, त्यो त एउटा नियम हो त्यो। त्यस कारणले गर्दा नेपालको चाहिँ जो परिवर्तनको आन्दोलनमा जुन ढङ्गले जे जस्ता उपलब्धिहरू भए र जुन अपेक्षा जनताको थियो, जुन आवश्यकता थियो, त्यो अनुरूप भएन, गएन, ती पर्याप्त भएनन् भन्ने कुरामा अहिले के लाग्छ भने प्रचण्ड कमरेड पनि अलिकति नयाँ चाहिँ सोच्नेतिर, नयाँ गर्नेतिरै मतलब उहाँ सोचिराख्नु भएको छ। त्यो देख्न सक्नु पर्यो र त्यो बुझ्न पनि सक्नु पर्यो। र तपाईँको भन्दाखेरि जस्तो जनयुद्धकालीन प्रचण्ड, शान्तिकालीन प्रचण्ड, संविधान सभा, पहिलो संविधान सभाको, दोस्रो संविधान सभाको र अहिले पछिल्लो चाहिँ प्रधानमन्त्री भएको प्रचण्ड फरक फरक छ क्या त्यहाँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ भन्नेमा उहाँ चाहिँ पुग्या भन्ने चाहिँ आभास आइराखेको छ। त्यो किन हामीले सकारात्मक ढङ्गले नलिने त? एक अर्को त्यो प्रचण्डको कुरा मात्रै होइन, त्यो केपी कमरेडको कुरा अथवा एमालेको कुरा होला, माओवादी कुरा होला, तपाईँले भने जस्तै कम्युनिस्टहरू जुन टुटफुट भएको छ यो अब त चेत्नु पर्यो। अब कम्युनिस्ट मत चाहिँ ओह्रालो लाग्दैछ नेपालमा, कम्युनिस्टलाई नष्ट गर्ने चाहिँ मतलब रणनीति र रणनीतिकारहरू सक्रिय भएका छन् नेपालमा। यो कुरा बुझ्नु पर्यो हामीले र कम्युनिस्ट जनमत रक्षा गर्ने हो भने एकदमै हामी नयाँ ढङ्गले सोच्नुपर्छ यसमा। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने तपाईँले नपत्याउने पत्याउने एउटा पाटो भयो, किनकि विगतका हन्डर ठक्करहरूले त्यो चाहिँ तपाईँको प्रश्न स्वाभाविक छ। तर समस्याहरू जिउका त्यो हुँदाखेरि समाधान नगरिकन त बस्न सकिँदैन नि। मान्छे हुनुको नाताले, अझ सचेत मान्छे हुनुको नाताले, अझ राजनीतिक क्षेत्रमा क्रियाशील हुनुको नाताले त हामी त सक्रिय भइराख्नु पर्यो। अब यो सक्रियताले परिणाम ल्याउने हो। त्यस कारणले गर्दा हामी निराश हुन जरुरी छैन, निष्क्रिय हुन जरुरी छैन। हामी निकास दिन सक्छौँ, नेपाल कम्युनिस्ट पार्टीले त्यो दिन सक्छ।
भनेको यसको लाइनले, यसको विचारले, यसको कार्यक्रमले दिन सक्छ, हामीले मात्रै दिन सक्छौँ भन्ने होइन। यसको चाहिँ कार्यक्रम र नीतिमा सबै देश एकताबद्ध भयो भने, तपाईँले अघि भन्नुभयो, मैले भने कि एकीकृत तरिकाले, एकीकृत भएर, केन्द्रीकृत भएर हामी यो निकासतिर दिन सक्छौँ, जान सक्छौँ। त्यही भएर धेरै निराश हुनु पर्दैन हजुर।
ठिक छ भरतजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। संसदवादी राजनीतिको असंसदीय चरित्रबाट बनेका समीकरणहरू, बनेका मन्त्री परिषद, अहिलेको परिपाटी जुन देखा परेको छ, यो भित्र शेरबहादुरजी प्रचण्डजीको गठबन्धनमा ऐठन परेको अहिलेको प्रणाली, यी सबै कुरालाई हेर्दा नि कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँहरूको नजरमा, तपाईँहरूको दृष्टिमा यो प्रचण्डजीको शासन र नेतृत्वको सरकारको चरित्र कस्तो हो र यो चरित्रबाट प्रचण्ड सुध्रिए या सुधार भएका छन् भन्ने उहाँका कार्यशैलीले कुन कुराले चाहिँ उहाँ सुध्रिनु भएको प्रमाण जनतामा जान सक्छ? के छन् त्यस्ता आधारहरू, उहाँ सुध्रिएका आधारहरू के हुन्? र तपाईँहरू समग्रमा यो गठबन्धन, अहिलेको प्रतिपक्ष, यी आदि इत्यादिबाट चलिराखेको जुन अहिलेको राज्यको स्थिति छ, सरकारको स्थिति, यसलाई तपाईँ कसरी लिनुहुन्छ? तपाईँहरूको पार्टीले कसरी लिन्छ?
अब यसमा तपाईँले अन्तिम पनि भन्नुभयो, पक्कै पनि यो चाहिँ समय अन्तिमतिर गएको छ। अब यो सबै होइन ठिक छ, ठिकै छ।
होइन, समग्रमा तपाईँलाई समय छ, डिटेलमा तपाईँ जाने समय छ।
अब यसमा चाहिँ किन सबै चिज अन्तिमतिर देखिन्छन् क्या। यहाँ तपाईँले यहाँ अन्तर्वार्ताको अन्तिम चाहिँ होइन, अन्तिमतिर भनेर जो सङ्केत गर्नुभयो, सबै चिज अन्तिमतिर छ। जस्तो नेपालको चाहिँ मतलब जो संसदीय पार्टीहरू छन् नि, नेताहरू छन् नि, उनको लागि अन्तिम अवसर हो, उनीहरू रहने कि नरहने, सिद्धिने भन्ने अन्तिम अवसर छ हैन। अहिलेको अवसरलाई ठिक ढङ्गले चाहिँ मतलब सदुपयोग गरेर रूपान्तरण हुनेतिर गए पार्टीहरू नेताहरू बनेपछि अस्तित्व रहन्छ, नत्र सिद्धिन्छ अस्तित्व र नयाँ चिज आउँछ त्यसमा चाहिँ हैन। त्यस कारणले गर्दा चाहिँ के हो भने त्यो कुरा उहाँहरूलाई थाहा भइसकेको छ, महसुस भइसकेको छ। एक दोस्रो कुरा अर्को अन्तिमतिर कता छ भने देश रहने कि नरहने भन्नेतिर छ कि यहाँ चाहिँ तपाईँ देश रहे पो राजनीति गर्ने हो त, नेपाली समाज नेपाली जनता नेपालमै बसे पो सबै कुरा हुने हो त। यो त एकदमै कहाली लाग्दो अवस्था, डरलाग्दो अवस्थातिर गइरहेको छ नि त देश चाहिँ एउटा सङ्कटग्रस्त चाहिँ बन्नेतिर छ। त्यसो भएको हुनाले यहाँ यसमा कसरी हेर्ने, यो के हो भन्ने सन्दर्भमा यहाँ म एउटा के सन्दर्भ यहाँ उ गर्छु भने, प्रस्तुत गर्छु भने कि मैले एउटा किताब लेखेको छु कि
तपाईँको किताब आएको छ भर्खरै बजारमा,
भर्खरै बजारमा आएको छ हैन, राज्य सत्तामा कम्युनिस्ट क्रान्ति र भ्रान्ति भन्ने एउटा किताब चाहिँ बजारमा आएको छ हैन। त्यसको एउटा संस्मरण चाहिँ म सुनाइदिन्छु कि नेपालमा जे छ त्यो होइन, जे होइन त्यो छ भन्ने छ त्यसको चाहिँ निष्कर्ष चाहिँ हैन। त्यही भएर अहिले जे देखिरहेको छ नि त्यो हैन, जे छ त्यो होइन, जे होइन त्यो छ हैन। यति भनेपछि त्यहाँ पुग्छ। एक अर्को कुरा हैन, म त 2 वर्ष झन्डै 2.5 वर्ष जस्तो जेल बसेँ चाहिँ हैन, त्यो एउटा जेलको प्रकार हो। त्यसपछि बाहिर आएर पनि जेल नै छ, बाहिर पनि अर्को प्रकारको जेल छ, मान्छे सबै जेलमै छन् भन्ने छ हैन। र यसमा यो स्वतन्त्रताको जो कुरा हो यो एउटा भ्रामक कुरा हो हैन भन्ने छ। आजको विश्वमा स्वतन्त्र कोही पनि छैन चाहिँ, र विश्व नै जेलमा परिणत भएको छ भन्ने छ। दोस्रो, तेस्रो कम्युनिस्टहरूको चाहिँ सन्दर्भमा अथवा देशको राजनीतिक चाहिँ निकासको सन्दर्भमा जे छ त्यो होइन। जस्तो तपाईँले के भन्दाखेरि समृद्धिको कुरा, शान्तिको कुरा, समानताको कुरा, समावेशिताको कुरा, आर्थिक समृद्धिको कुरा, जे भनियो
आर्थिक समृद्धि, औद्योगिकरण, अहिले त त्यस्तो हुन्छ नि त यहाँ त,
पारदर्शिताको कुरा, सुशासनको कुरा हैन, भ्रष्टाचार विरुद्धको कुरा, यी जे जति छन् नि यी चाहिँ मतलब के भने देखाउने कुरा मात्रै भयो क्या।
सुशासनको फेरि नेताहरू नलजाई भन्छन्, यो
त्यो नलजाइ भने त्यो होइन, त्यो उल्टो कुरा छ नि, ठिक उल्टो छ परिणाममा चाहिँ।
ठिक उल्टो छ स्थिति।
यो भन्न सक्नुपर्छ के, मैले त्यो किताबमा त्यो भन्ने त्यो साहस गरेको छु। मैले चाहिँ नारा के दिएको छ, समाजवाद उन्मुक्तताको चाहिँ मतलब के भन्दाखेरि संविधानमा व्यवस्था छ, तर यथार्थतामा के भन्दा रियालिटी के हो त भन्दा दलाल पुँजीवाद उन्मुक्तता छ नि त नेपालमा। अनि नेताहरूले चाहिँ मतलब के भन्दाखेरि के दिन्छन् भन्दाखेरि देश, समाज र जनताको समृद्धिको र मुक्तिको स्वतन्त्रताको नारा दिन्छन्। के त्यो भएको छ? भएको छैन नि। व्यक्तिको चाहिँ समृद्धि भएको छ हैन, निश्चित अमुक व्यक्तिको समृद्धि भएको छ, समानता जे जे पाउनुपर्ने उनीहरूले पाएको छ, जनता समाज देश त झन्झन चाहिँ ओह्रालो लागिरहेको छ नि त। अनि कहाँ यो मिल्यो त कुरा, भनेको कुरा, लेखेको कुरा व्यवहारमा त छैन नि त।
उल्टो छ। यहाँ कुरा गर्दाखेरि पनि मतलब के भन्दाखेरि कमिसन होइन, हरेक ठाउँमा कमिसन बिना, भ्रष्टाचार बिना केही पनि हुँदैन। अनि कसले भनेको छ, कुन कागजमा लेखाएको छ भ्रष्टाचार गर्ने र कमिसन लिने भने? कुन पार्टीको डकुमेन्टमा छ? छैन नि। त्यही भएर यहाँ जे छ त्यो होइन, जे होइन त्यो छ। यो भन्न सक्नु पर्यो र यसको चाहिँ विकल्प खोज्नेतिर जानु पर्यो कि होइन। त्यो कम्युनिस्टको सन्दर्भमा पनि त्यो, जस्तो अहिले प्रचण्डको सरकारलाई हेर्दाखेरि, गठबन्धनलाई हेर्दाखेरि जो तपाईँले प्रश्न गर्नुभयो त्यो सन्दर्भमा पनि त्यो कुरा हो। त्यो एकदमै नयाँ संश्लेषण हामीले दर्शनमा नयाँ, अर्थतन्त्रमा नयाँ, वैज्ञानिक समाजवादको क्षेत्रमा अथवा समाज विज्ञानको क्षेत्रमा नयाँ, सङ्गठनमा नयाँ, नेतृत्व र कार्यकर्ताको र नेता र चाहिँ जनताको चाहिँ सम्बन्धमा नयाँ, हरेक ठाउँमा नयाँ चाहिँ गर्ने साहस गर्नुपर्छ, कोसिस गर्नुपर्छ। हामीले त्यो कोसिस गरिरहेका छौँ। यो पूर्ण हो भन्ने होइन, हाम्रो कोसिस चाहिँ छ त्यसमा। यसमा सबै चाहिँ मतलब के भन्दाखेरि सकारात्मक ढङ्गले भाग लग दिएपछि हामी परिणाम दिन्छौँ भन्ने हो हाम्रो चाहिँ।
भरतजी, जाँदै जाँदै थप दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको पार्टीले तपाईँले गर्ने अपिल के छ बताउनुहोस् त।
हाम्रो अपिल चाहिँ के छ भने नेपाल चाहिँ एउटा अप्ठ्यारो स्थितिमा छ हैन। यो अप्ठ्यारो कसरी आएको भन्दाखेरि देशभित्रको दलाल पुँजीवाद र अन्तर्राष्ट्रिय शक्ति केन्द्र, खास गरी चाहिँ मतलब अमेरिकी चाहिँ मतलब के भन्दाखेरि ध्रुवले जुन हस्तक्षेप चाहिँ बढाएको छ नेपालमा चाहिँ पछिल्लो चरण, यसको कारणबाट पैदा भएको यो चाहिँ सङ्कटको कारण। यद्यपि थुप्रै क्षेत्रमा सङ्कट छ, तर मूल जरो त्यहाँ छ चाहिँ। त्यस कारणले गर्दा यसको विकल्पमा हामीले नेपाली विशेषताको समाजवाद र समाजवादी देशभक्त सबै लोकतन्त्रवादी शक्तिहरूलाई एकताबद्ध गरेर मलाई चाहिँ एकताबद्ध चाहिँ मतलब भएर हामीले निकासको बारेमा सोच्नुपर्छ। निराश हुनु हुँदैन, निराशा आउन दिनु हुँदैन। निराशा यद्यपि छ, वस्तुस्थितिले पैदा गरेको निराशा हो, त्यो चाहिँ मेट्ने अथवा त्यो चाहिँ तोड्ने, त्यसलाई चाहिँ हल गर्ने भनेको नेतृत्वले नै हो नि त, राजनीतिक नेतृत्वले। हामीले त्यो कोसिस गरिराखेका छौँ र पक्कै पनि अहिले तपाईँको प्रश्नदेखि सबैमा यो समाजवादी मोर्चा प्रचण्डको सहकार्यले चाहिँ जुन अन्यलता जस्तो पैदा गरे, प्रश्न जस्तो खडा गरेको छ, त्यहाँ प्रश्न मलाई चाहिँ उठ्नु स्वाभाविक हो, तर अन्यल र भ्रममा पर्न जरुरी छैन। किनकि हामीले समाजवादको यात्रा कसरी सफल पार्ने, समाजवादमा कसरी लिएर जाने देशमा भन्ने कुरा हाम्रो चाहिँ लक्ष्य उद्देश्य स्पष्ट छ र त्यसमा हामी कटिबद्ध र प्रतिबद्ध छौँ र सबैले एकचोटि फेरि दुःख कष्ट गर्नुपर्ने, मिहिनेत गर्नुपर्ने अथवा राष्ट्रिय एकताको लागि सबैले त्याग र बलिदानी भावनासहित तपाईँ मिडियाकर्मीदेखि लिएर सबै देश विदेशमा भएका नेपालीहरूले फेरि एकचोटि सोच्ने बेला आएको छ। त्यसरी सोद्धाखेरि हामी ठिक ठाउँमा जान सक्छौँ, किनकि नेपाल जुन ठाउँमा छ, एउटा सामरिक महत्त्वको चाहिँ ठाउँमा जो नेपाल छ, हामी राष्ट्रिय स्वाधीनता पनि हामी प्राप्त गर्न सक्छौँ, देशको आर्थिक समृद्धि पनि गर्न सक्छौँ, सुशासन कायम पनि गर्न सक्छौँ। तर त्यसको लागि नयाँ विचार, नयाँ नीति कार्यक्रम, नयाँ नेतृत्व जरुरी छ। त्यो दिने कोसिस हामीले गरिरहेका छौँ र जनताले एकचोटि हामीलाई साथ दिनु पर्यो। हामीले त्यो देखाइ छोड्छौँ, किनकि हामी श्रम गरिरहेका छौँ, हामी उत्पादन गरिरहेका छौँ, हामी आफ्नै उत्पादनबाट चाहिँ मतलब राहत दिएका छौँ नि त। अहिले मतलब भूकम्प पीडितलाई कुन पार्टीले दियो, दिन त दियो चाहिँ मतलब हामीले कलेक्सन गर्ने चाहिँ मतलब चाहिँ के अरे सङ्कलन गरेर गर्ने त्यो त बाँकी छ। हामीले आफ्नै उत्पादन दिन सकेका छौँ अप्ठ्यारो पर्दाखेरि। त्यसो हुँदाखेरि चाहिँ मतलब के भन्दाखेरि यो जो श्रमको अभियान, उत्पादनको अभियान, आफ्नै खुट्टामा उभिने अभियान, यो सानो जस्तो देखिन्छ तर यसको अर्थ ठुलो छ। त्यही भएर हामीले एउटा नयाँ जाति बनाउने, सिज जाति बनाउने भने यो सामान्य जस्तो देखिन्छ, यो पनि एकदम नयाँ कुरा छ चाहिँ। त्यसो भएको हुनाले चाहिँ के हो भने तर विगतको इतिहासले गर्दाखेरि विश्वास गर्ने आधार बलियो चाहिँ छैन पक्कै पनि, तर त्यो बलियो आधार बनाउँदै जानुपर्छ, त्यो कोसिस गर्नुपर्छ। एउटा नयाँ पुनर्जागरण जरुरी छ नेपालमा, त्यो चाहिँ सुरुवात भएको छ भन्ने मतलब छ। र यसमा सहभागी हुनको लागि तपाईहरू मार्फत सबैलाई म देशलाई माया गर्ने र परिवर्तन चाहने सबैलाई म मतलब विनम्र हार्दिक अपिल गर्छु, अनुरोध गर्छु।
हवस्, समय दिनुभयो, यहाँसम्म आउनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँ र तपाईँको मिडियालाई पक्कै पनि यो एउटा आजको सूचना सञ्चारको चाहिँ मतलब भन्दाखेरि युगमा यो सानो ठुलो भन्ने चाहिँ केही पनि हुँदैन। सत्य कुरा जसले वकालत गर्यो, सत्य चाहिँ पात्र अथवा सही चिजलाई जसले समात्यो त्यही ठुलो ठुलो हुने कुरा हो। यो पनि भ्रम छ चाहिँ, तपाईँको भ्रामक कुरा छ क्या। ठुला मिडिया भन्ने, ठुला पत्रकार भन्ने होइन, अथवा ठुला नेता भन्ने यो बेकारको कुरा हो चाहिँ। जनताको पक्षमा निस्वार्थ जो चाहिँ मतलब भन्दाखेरि काम गर्छ त्यही ठुलो हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको चाहिँ मलाई यो के अरे मिडियाको पनि म चाहिँ सफलता र प्रगतिको चाहिँ कामना गर्छु र धन्यवाद दिन चाहन्छु।
हवस्।